भित्र नेपाली जनताले तपाईँको पठाएको सांसदहरू सुतेर हुन्छ? श्रम संस्कृतिको कोही सांसद भोलिको दिनमा सुत्ने छैन। यदि सुतेको भेट्टाइयो भने मैले तपाईँलाई वचन दिएँ, सार्वजनिक रूपमा बोलेको कुरा होइन, म झुटो बोल्ने मान्छे होइन, फेरि रुखो चाहिँ रुखो बोल्छु, तपाईँलाई मन परोस् मन नपरोस् साँचो कुरा बोल्छु म। यो पार्टीमा नेता हुँदैन, म नेता होइन, मलाई नेता नभन्नु। यो देश बनाउनका लागि कसै नेता बन्न धेरै आवश्यक छैन। यो देश बिग्रेको भनेकै धेरै नेता भएर हो। विश्राम गर्ने चौताराहरू, फलैँचाहरू, मनोरञ्जन गर्ने सानोतिनो पार्कहरू भइदिए हुन्थ्यो भन्ने उहाँहरूलाई लागेको छ है। विभिन्न खालका सामाजिक सुरक्षाहरू राज्यले जुन दिन खोजेको छ, दिन चाहेको छ र दिइरहेको छ, तिनीहरू समयमा प्राप्त भए हुन्थ्यो भन्ने उहाँहरूलाई लागेको छ। हामी छोराहरूको पुस्तालाई यो देश होइन, अरू देश उन्नत देशहरू जस्तो भइदिए हुन्थ्यो जस्तो हामीलाई लागिरहेको छ भने हाम्रा नानीहरूलाई चाहिँ के लागिरहेको छ जस्तो मलाई लाग्छ भने होइन, रमाइलो गरी यो देशमा पनि बाँच्न पाए हुन्थ्यो भन्ने उहाँहरूलाई लागिरहेको होला। नानीहरूको पनि चाहना छ है। अब यी चाहनै चाहनाहरूको बिचमा हामीले कस्तो खालको देशको परिकल्पना गर्ने भन्दाखेरि पक्कै पनि गरी खाने देश, समृद्ध देश, सबैको गोजीमा पैसा भएको देश हामीलाई चाहिन्छ जस्तो मलाई लाग्छ हो। यहाँ अधिकांश मान्छेको गोजीमा पैसा छैन, मेरो पनि छैन, एक रुपियाँ छैन, छामेर लाँदा हुन्छ, छामेर गोजी छामेर जति छ टकटकाएर लाँदा हुन्छ, छैन मेरो पैसा। राम्रो बुझौँ है, आर्थिक विकास नै अब यताबाट आयो विकासै गर्नु पर्यो भन्नुभयो, राम्रो बुझौँ है, आर्थिक विकास नै वास्तविक विकास हो होइन। सबैको गोजीमा पैसा हुने, सबैको घरमा खाने चामल हुने, सबैको घरमा खाने दाल हुने, सबैको छोराछोरी स्कुल जान पाउने, सबै मान्छे बिरामी हुँदाखेरि होइन अस्पतालमा उपचार गराउन पाउने, त्यो खालको अवस्थालाई विकास भन्नुपर्छ है। आर्थिक विकास मात्रै वास्तविक विकास हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आर्थिक विकास भएन भने विकास हुँदैन। त्यसो भएको कारणले अब आर्थिक विकास चाहिँ कसरी गर्ने त, यहाँ प्रश्न छ। धैर्य गरेर सुन्नु होला, म धेरै बोल्दिनँ, 2-4 मिनट बोलेर फेरि अन्यत्र विनोदजीसँगै जानुपर्नेछ, उहाँकै कार्यक्रम छ कता हो माई भन्ने ठाउँ थियो। धैर्यता लिनु होला थोरै। आर्थिक विकास मात्रै वास्तविक विकास हो र आर्थिक विकास गर्नका लागि श्रम गर्नुपर्छ है। श्रम नगरी आर्थिक विकास हुँदैन। हामी हाम्रा दाजुभाइहरू प्रत्येक घरबाट एकजना विदेश गएको छ यतिखेर, विदेशबाट पैसा पठाइदिन्छ अनि म मजाले बसेर खान्छु, यस्तो गर्छु, केटाकेटीको फी तिर्छु, यस्तो गर्छु, जग्गा किन्छु, घर बनाउँछु भन्छौँ। विदेशमा गएर हाम्रो दाजुभाइहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले के गरिरहेको छ थाहा छ? श्रम। अनि विदेशमा चाहिँ श्रम गर्दाखेरि पैसा कमिँदो रहेछ, यो देशमा चाहिँ श्रम गर्दा किन पैसा नकमाएको? प्रश्न यहाँ छ। यो देशमा चाहिँ श्रम गर्न किन नपाएको हामीले होइन? विदेशमा चाहिँ सबै थोक चल्ने होइन, कृषि पनि राम्रो भइराखेको छ, फ्याक्ट्री खोल्छ चलिराखेको छ, जे पनि भइराखेको छ। हाम्रो देशमा चाहिँ दोकान खोलेको होला, दोकान तपाईँको राम्रोसँग चलिरहेको छैन, मलाई राम्रो थाहा छ है। यता एउटा ब्याङ्क छ, त्यो ब्याङ्क पनि तपाईँको चाहिँ नि घाटामा छ कि त। हाम्रो देशमा चाहिँ किन नचलेको त हाम्रो श्रम? दुईटा हात देखाइदिन्छ सबैले, हो यताको चाहिँ दुईटा हात देखाइदिनु न पारिपट्टिकोहरूले पनि। धन्यवाद राख्नुहोस्। यिनै दुई हात हुन् जुन दुई हातले विदेशका विकसित र उन्नत भन्ने देशहरूको विकास गर्यो होइन, श्रम गरेर। साउदी, कतार, मलेसिया जहाँ पनि डाङडुङ सबै विश्वभर हामी नेपाली छौँ, काम गरिरहेछौँ। अनि ती देशहरू चाहिँ विकसित बनाउन सक्ने हाम्रो दुईटा हात। अनि हाम्रै देश चाहिँ किन विकसित नभएको होला भन्दाखेरि सही कुरा गर्नुभयो दाजुले, सही कुरा गर्नुभयो। हाम्रो देशमा राजनैतिक नेतृत्व सही छैन। नेता भनेर चुनी पठाएको मान्छेले के गर्छ? जितिसकेपछि, जित्नुभन्दा अगाडि चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भन्छ होइन, जितिसकेपछि चाहिँ गएर तास खेल्दै बसिरहेको हुन्छ म्यारिज। कति हाँस्नु, अलिक हाँस्यो, अलिक हाँस्यो।
चुनाव जित्नुभन्दा अगाडि चाहिँ म आकाशको तारा झार्छु हजुर भन्छ, ढोकी हिँड्छ, भोट दिई पठाएपछि त आउँदैन फर्केर है। अनि असमान सन्धि सम्झौता गर्ने, घरि कुन नदी पो बेच्ने, घरि के पो गर्ने, घरि भ्रष्टाचार गर्ने, त्यतातिर लाग्न थाल्छ। त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, नेतृत्व सही नभएको कारणले गर्दाखेरि तपाईँको दुईटा हातले साउदी बनाउन सक्यो, कतार बनाउन सक्यो, दक्षिण कोरिया बनाउन सक्यो, जापान बनाउन सक्यो, तर आफ्नै देश बनाउन नसक्यो।